नमस्कार सबैजनालाई। आज म पनि यो आफ्नो यो बिजनेस पेजमा लाइभ आइरहेको छु। अनि अहिले चाहिँ मलाई सधैँ होइन, मेरो रिल भिडियो लाइभ हेरिराख्नु भएको छ, धेरैजनाले पनि मलाई चिन्नुहुन्छ अनि कतिपयले चाहिँ मलाई चिन्नुहुन्न होइन। यो लाइभ सायद आज नयाँ पनि हुनसक्छ है। उहाँहरूलाई चाहिँ म एक मुष्टमा फेरि पनि नमस्कार गर्दछु सबैजनालाई। म चाहिँ दिनेश कटवाल, अहिले म माल्दिभ्सबाट, म चाहिँ ओरिजिनली काठमाडौँ नेपालबाट हो। अनि ह्याप्पी न्यु इयर भन्दै सबैजनालाई 2026को, 2026को है। अनि आज चाहिँ मैले के भन्दै चाहन्छु भन्दाखेरि, मैले चाहिँ यो 2026मा होइन, अब कतिपय भनौँ न, अब धेरैजनाले चाहिँ अब जस्तो कि अब विदेशबाट घरमा है, घर गएर चाहिँ मैले पनि अब के काम गर्नुपर्छ होला, कति विदेशमा काम गर्ने होइन, भएन राम्रो भन्दै घरमै अब परिवारसँगै बसेर पनि काम खोजिराख्नु भएको छ होला, कि त केही बिजनेस पनि गर्छु भन्ने थालनी होला होइन, हजुरहरूलाई सोचिराख्नु भएको छ होला। अनि कतिपय त अब घरमै काम गरेर पनि होइन, घरमै काम गरेर पनि फुल टाइम डेट या फुल टाइम म भनौँ न, घरमै काम गरेर केही काम गर्नुभएको छैन, अनि यो केही बिजनेसको चाहिँ केही सुरुवात गर्नुपर्छ कि भनेर सोचमा हुनुहुन्छ भने है। अनि कतिपय त अब यो विदेशमा पनि हुनुहुन्छ अहिले होइन, जागिर गरेर, जस्तो कि म पनि अहिले एउटा फुल टाइम जब गरेर चाहिँ माल्दिभ्समा एउटा साइड हसल बिजनेस गरिरहेको छु। त्यस्तो सबैको आफ्नो हुन्छ एउटा होइन, केही गर्ने, चाहे फुल टाइम जब गर्ने, फुल टाइम जब गरेर पनि विदेशमा चाहिए जस्तो बिजनेस गर्नु खोज्नु भएको, खोजिरहनु भएको छ होला, चाहे आफ्नो घरमा पनि बसेर चाहिँ अब नानी बाबुहरूलाई पनि होइन हेरिराखेर अनि केही काम गर्नु पर्यो नयाँ भनेर बिजनेसतिर अब नयाँ वर्षको केही होला कि भनेर बा त्यो पनि सोचिराख्नु पर्छ, त्यो पनि हो। अनि कतिपयले चाहिँ अब के जानु विदेश होइन, बरु घरमै बरु ठिक हुन्छ नि भनेर सोचिराख्नु भएको छ होला केही बिजनेस गर्नु लागि। अनि म चाहिँ के भन्छु भने यो 2026को लागि चाहिँ होइन, तपाईँहरूले यो जस्तो यो अहिले मैले डिजिटल बिजनेस गरिरहेको छु नि, यो बिजनेस भनेको चाहिँ हजुरले के जस्तो कि अनलाइनबाटै गर्ने, हामीले यो जहाँबाट पनि गर्नु मिल्छ क्या। हामीले चाहिँ यो एउटा ल्यापटप र स्मार्टफोन, मोबाइल, स्मार्टफोन अनि इन्टरनेट भएपछि जहाँबाट पनि हजुरले गर्नु मिल्छ। अनि धेरै किसिमको हुन्छ के यो बिजनेसमा चाहिँ। हाम्रो चाहिँ त्यो एउटा प्रोडक्ट पनि बेच्ने होइन, हामीले कुनै सामान बेच्ने होइन कि घर घरमा गएर बोकेर त्यो अनलाइन भनेर त्यो होइन। हामीले चाहिँ आनन्दले आफ्नो एउटा स्मार्टफोन, ल्यापटप अनि इन्टरनेट भएपछि हजुरले सेटअप गरेर चाहिँ जहाँबाट पनि गर्नु मिल्छ कि। यति सजिलो छ बिजनेस चाहिँ है, सक्नुहुन्छ। तर यो अनलाइन बिजनेस भन्दा पनि धेरै थरीको हुन्छ कि अनलाइन बिजनेस, त्यो हामीले चाहिँ यो सामान बेच्नु पर्दैन। अनि आनन्द छ यो बिजनेस चाहिँ, हेर्नु जतिखेर पनि गर्नु मिल्यो, चाहे बिहान, चाहे बेलुका, चाहे राति। तर त्यही हो, आफ्नो समय मात्रै निकाल्नुहोस् के, 2बाट 3 घन्टासम्म गर्दा हुन्छ हजुरले होइन। यति सजिलो छ यो बिजनेस, त्यति गाह्रो छैन है। यो बिजनेसमा आउनु लागि चाहिँ हजुरहरूलाई कुनै पनि यो के अरे ट्रेनिङ प्राप्त गरेर आउनु पर्ने भन्ने छैन क्या बिजनेसमा चाहिँ। अनि कतिपय चाहिँ अब बिजनेस बिजनेस भनिन्छ, कतिपयले आफ्नो सामान बेचेर पनि बेचिरहेको छ, त्यो अनलाइन छ है। अनलाइन बिजनेस कति हुन्छ त्यो, कति कुराहरू सामानको लागि अब पठाउनुपर्छ बाहिर, इन्भोइसहरू भोइसहरू के के गरेर मिलाउनुपर्छ, हेर्नुपर्छ। तर यो त्यस्तो यो बिजनेसमा हामीले त्यो केही पनि गर्नु पर्दैन कि, आनन्दले के यसरी बोल्ने हो हामीले, लाइभ आइरहेको छु, भिडियो आइरहेको छु, अनि यस्तो बनाउने हो अनि काम गर्ने हो है। त्यति गाह्रो छैन यो, जहाँ पनि हजुरले गर्नु सक्नुहुन्छ लगेर आफ्नो नानी बाबुलाई ख्याल गरेर पनि आफ्नो काम गरेर पनि यस्तै हो क्या बिजनेस चाहिँ। अनि म चाहिँ भन्छु यो चाहिँ एउटा चाहिँ कस्तो यो बिजनेस भनेको हजुरको यो चाहिँ वान एन्ड ओन्ली बिजनेस हो कि। हजुरले जति खोज्नुहोस् यो अनलाइन बिजनेस, हजुरले यो जस्तो बिजनेस हजुरले कहीँबाट पनि यो पाउनुहुन्न क्या, यस्तो बिजनेस चाहिँ यति सजिलो छ होइन। मैले भने नि, म त इभन म त एउटा सेक्युरिटी अफिसर मात्रै हो। म सेक्युरिटी अफिसर भएर म त्यति मलाई एक्सपिरियन्स पनि छैन मलाई यो पहिला बिजनेसमा आउनु लागि मलाई म जिरो लेभलबाटै आएको हेर्नुहोस् त, अहिले गरिरहेको छु। यहाँ हजुरहरूलाई चाहिँ लाइफ टाइम कोच हुन्छ, लाइफ टाइम मेन्टर हुन्छ। हेर्नुहोस् कति सजिलो छ बिजनेस गर्नु। एक अर्कामा यो कम्युनिटीमा कति राम्रो छ हामी है, एक अर्कामा चाहिँ सिकेर अगाडि बढ्ने हो, सबैको लागि हो यो, मेरो लागि मात्रै होइन, उहाँको लागि मात्रै होइन, यो सबैको लागि हो। अनि त्यस्तो छ। अहिले चाहिँ हाम्रो नेपालबाट पनि धेरैजनाहरू जोइन गरिसक्नु भएको छ यो बिजनेसमा होइन, एकदमै।
त्यही भएर चाहिँ यो ढिलो छैन है हजुरहरूको लागि, अहिले पनि सुरुवात गर्न सक्नुहुन्छ बिजनेस। 2026 चाहिँ सायद हजुरकै हुनुसक्छ भविष्यको लागि होइन, राम्रो छ यो भविष्यको लागि हो। तर म के भन्छु भने यो बिजनेसमा चाहिँ आएर एकैचोटि आएर म रातारात मैले राम्रो गर्छु, कमाउँछु, राम्रो गर्छु, मेरो आम्दानी एकैचोटि हुन्छ भन्ने त्यो होइन है। तर यो चाहिँ आएर पसिसकेपछि त होइन गरिदिइराख्नुपर्छ है, कन्सिस्टेन्सी जानु पऱ्यो के हामीले चाहिँ लगातार डेली सोअप हुनुपर्छ। अनि हामीलाई चाहिँ यो बिजनेसमा आउनलाई चाहिँ यो के अरे पर्फेक्सन चाहिँ चाहिँदैन क्या हामीलाई चाहिँ डेली सोअपको लागि कन्सिस्टेन्सी चाहियो, त्यही हो। हजुरहरूलाई चाहिँ एउटा कस्तो हुन्छ भने यो बिजनेसमा आउनलाई चाहिँ एउटा पोजिटिभ माइन्डसेट चाहिँ लिएर आउनुपर्छ। यो बिजनेसमा चाहिँ म गर्छु, म को हो भनेर होइन, त्यो चाहिँ सोच्नु पर्यो हजुरले। अवश्य हुन्छ, किन हुँदैन यो बिजनेस त है, एकदम राम्रो छ। अनि मेरो पनि अब यो डिसेम्बर महिनाबाट चाहिँ सुरुवात भइसक्यो, मेरो इन्कम जेनेरेट भइसक्यो, सुरु भइसक्यो डिसेम्बरबाट। हेर्नुहोस् यस्तो छ, किन हुँदैन, जसले पनि गर्नु मिलिहाल्छ नि, गर्दा गर्दा किन नहुने रहेछ, हुँदो रहेछ त गर्दाखेरि त होइन, त्यस्तै हो। अनि यो चाहिँ आउनुलाई पस्नुलाई चाहिँ हजुरहरूले पोजिटिभ माइन्डसेट चाहिँ ल्याउनुपर्छ है, यो बिजनेसमा अवश्य हुन्छ होइन। अनि यो बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ अब त्यो के भन्छु भने हजुरलाई तिनवटा स्टेप हुन्छ। त्यो तिनवटा स्टेपमा चाहिँ हजुरले सुरुवातमा पहिला एक स्टेप मात्रै गरिदिनु नि त, हजुरले एक स्टेप मात्रै आउनुहोस् क्या पहिला, 2 र 3 छोडेर चाहिँ 2 र 3 पछि गर्दा पनि हुन्छ। त्यो बुझ्नु लागि के, जस्तो कि आज बुधबार थियो बिहान होइन, हाम्रो नेपाली टाइम 5:45बाट लगभग 7 बजीभित्र हुन सकिन्छ क्या। त्यो फ्री कम्प्लिमेन्टरी वेबिनार भन्छ, त्यो चाहिँ एभ्री वेडनेसडे र फ्राइडे हुन्छ के हो। त्यसमा त्यो आउनु लागि, त्यो हेर्नु लागि चाहिँ अब हजुरले खालि जस्ट हजुरले नाम र के इमेल चाहिँ हजुरले राम्रोसँग हजुरको नाम के हो र इमेल चाहिँ करेक्ट हाल्नुपर्ने के, एउटा मिस्टेक नगर्नुहोस्। अनि त्यहाँ हालेर चाहिँ अनि सबमिट गरेपछि त्यहाँ आउँछ हजुर लिङ्कमा के भिडियो हजुरलाई 45 मिनटको आउँछ कि। त्यो भनेको चाहिँ जति पनि अगाडि पसिसकेको मान्छेहरू उहाँहरूकोले चाहिँ सिकाउनुहुन्छ हामीलाई होइन, नयाँ भनौँ हामी हेर्नेहरूलाई त पुरानोलाई, पुरानो मान्छेहरूको एउटा इन्सपायर बारेमा कसरी यो व्यापार गर्ने, कसरी बिजनेस गर्ने भनेर होइन, त्यस्तै छ। अनि यो बिजनेस चाहिँ एकदम राम्रो छ है, एउटा लाइफ टाइम एउटा हो यो, एउटा लाइफ चेन्जिङ एउटा यो एउटा प्लेटफर्म हो, एउटा one and only life changing platform हो। हजुरले ढुक्कसँग त्यति हो, स्टेप 3 जानुभन्दा नि स्टेप 1मा चाहिँ पहिला आएर पस्नुहोस् होइन, त्यहाँ नाम र इमेल चाहिँ हाल्नुहोस् कि राख्नुहोस् अनि सबमिट गर्नुहोस्। यदि तपाईँहरूले सक्नु भएन भने, अलि लाग्छ भने मलाई मेरो मेसेज होइन, मेसेज बक्समा चाहिँ मलाई हजुरको नाम र इमेल चाहिँ होइन सेन्ड गर्नुहोस् के, पठाउनुहोस् के, म हजुरलाई पठाइदिन्छु है, म गरिदिन्छु। अनि हजुरको इमेलमा आउँछ त्यो लिङ्क, अनि त्यो लिङ्कमा चाहिँ हजुरले भिडियो हेर्नुहोस् होइन, अनि कस्तो रहेछ के रहेछ, अनि त्यहीँबाट पनि बुझ्नु सक्नुहुन्छ क्या हजुरले ढुक्कसँग। यो त्यस्तो यो लिगेट बिजनेस हो, लिगेट ट्रान्सफर हो। हजुरहरूले आफ्नो बाबु नानीहरूको पछि हजुरले गर्दिनँ भने पनि हजुरको बाबु नानीहरूले जस्तो कि 18 वर्ष पुगिसकेपछि होइन, बाबु नानी छोराछोरीहरूले जसले पनि यो बिजनेस चाहिँ आफ्नो यो लिगेट ट्रान्सफर्म हो, एउटा चेन्ज गर्नु सक्नुहुन्छ है, नाम चाहिँ परिवर्तन। अनि बाबु नानीहरूले गर्नु सक्नुहुन्छ बिजनेस। यस्तो छ क्या बिजनेस चाहिँ एउटा लाइफ टाइम हो नि त। अनि हामीले चाहिँ यो बिजनेसमा चाहिँ हेर्नुहोस्, तपाईँहरूले पसिसकेपछि सुरुमै जोइन गरिसकेपछि हजुरहरूले अब उयो पाउनुहुन्छ कि यो के भन्छ भने लाइसेन्स चाहिँ पाउनुहुन्छ क्या, लाइसेन्स प्राप्त गर्नुहुन्छ हजुरले। त्यही भएर चाहिँ ढुक्कसँग बस्नुहोस्। यो बिजनेस भनेको हजुरलाई त्यो उयो होइन, यो फेक होइन, यो इलिगल होइन, एकदमै राम्रो छ यो भनेको चाहिँ। अनि यसमा चाहिँ यो स्क्याम होइन। अनि यो पसिसकेपछि मैले भने नि अब लाइसेन्स प्राप्त भइसकेपछि हजुरले ढुक्कसँग त्यहाँबाट अनि पाउनुहुन्छ। अनि ट्रेनिङ साइट हुन्छ भिडियो बेस अनुसार होइन, कोचले हजुरलाई एउटा लाइफ टाइम कोच हुन्छ, उहाँ कोचबाट चाहिँ हजुरले सिकाउनुहुन्छ उहाँले कसरी गर्ने, यो कहाँ कहाँ जाने, के गर्ने भनेर। त्यस्तै हो। त्यसपछि मेन्टर हुन्छ, मेन्टरले पनि सिकाउनुहुन्छ। जस्तो कि अब अहिले मैले जस्तो जाने कुरा होइन अरूलाई सिकाउने, अरूबाट म पनि सिक्ने क्या। त्यसरी भयो भने आफ्नो ज्ञान बढ्ने हो नि त। यो बिजनेस भनेको एक्लैको लागि होइन क्या, त्यसरी यो एक अर्कामा चाहिँ अगाडि बढ्नु पर्ने बिजनेस हो। अनि हामी चाहिँ सधैँ डेली सोअप पनि हुनुपर्छ, एउटा कन्सिस्टेन्सी होइन, निरन्तर जारी राख्नुपर्छ यो कामलाई चाहिँ। अवश्य हुन्छ, किन हुँदैन, भइहाल्छ नि है। यो त यहाँ कुनै पनि यहाँ हामीलाई त्यो मैले भने नि सर्टिफिकेटहरू केही पनि चाहिँदैन कि यो बिजनेसमा पस्नुलाई चाहिँ। ढुक्कसँग खालि 18 वर्ष चाहिँ पुगेको हुनु पऱ्यो। 18 वर्षको माथिकोले चाहिँ जसले पनि गर्नु सक्नुहुन्छ, जहाँबाट पनि होइन। चाहे हजुर फुल टाइम जब गरेर गर्नुहोस्, चाहे घरमा बसिरहेको हुनुहुन्छ भने नानी बाबुहरूसँग पनि बसेर गर्नु सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ हजुरले चाहिँ एकदम सजिलो छ, गर्नुहोस्। मैले पनि त अहिले हेर्नु न, आफ्नो समय निकालेर अब 10 घन्टा ड्युटी गरेर गरिरहेको छु त, किन नसक्ने? टाइम त सबैको हो नि, एउटा 24 घन्टा त काम गर्ने भनेको त अब छैन नि, कसैले 24 घन्टा काम गर्छ? गर्दैन नि होइन, चाहे विदेशमा पनि घरमा पनि। त्यही भएर चाहिँ हजुरले 2 बाट 3 घन्टा होइन समय निकाल्नुहोस् अनि आरामले गर्नु सक्नुहुन्छ है। एकदम सजिलो छ, गाह्रो छैन। अनि अब अहिले चाहिँ म के भन्दै चाहन्छु भन्दाखेरि जति पनि मलाई चिन्नुहुन्छ, कतिले अब चिन्नु हुँदैन होइन, अहिले लाइभ चाहिँ हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै अब धन्यवाद। अनि हजुरलाई नयाँ वर्षको 2026 को शुभकामना है। यस्तै हो यो, आउनुहोस्, यो हेर्नुहोस्, पस्नुहोस्, एउटा इन्ट्रेस्टेड अब हुनुभयो भने चाहिँ तपाईँले पसौँ कि नपसौँ भन्दा पनि त्यस्तो नसोचिराख्नुहोस् त्यस्तो होइन, कतिले सोचिराख्नु भएको छ है। त आउनुहोस् अवश्य, यो बिजनेस राम्रो छ, यो हजुरको लागि हो यो बिजनेस है, जहाँबाट गर्नु सक्नु मिल्छ। यस्तै भन्दै अनि फेरि म पनि के भन्छु भने अहिले भरे फेरि जो जसले मेरो रिप्ले लाइभ हेरिदिनुहुन्छ है, हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हजुरले सधैँ यसरी मलाई माया गरिराख्नु भएको छ मेरो लाइभमा, या त मैले रिल भिडियोहरू पोस्ट गरिराख्दाखेरि होइन, हेरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै फेरि अब है धन्यवाद। अनि यस्तै हो यो बिजनेस, हजुरको सोचाइमा सोच हुनुहुन्छ भने गर्नु अवश्य, थालनी गर्नु सोचिराख्नु भएको छ भने चाहिँ यो अवश्य यो हजुरको लागि हो यो है। अनि त्यस्तै यसमा चाहिँ कुनै पनि हामीले यो घर घरमा मैले भने नि ढोका ढकढकाएर चाहिँ यो व्यापार गर्ने होइन, हजुरले आरामले चाहिँ घरमा त्यही हजुरको समय निकाल्नुहोस्, गर्नुहोस् 2बाट 3 घन्टा होइन, यसरी रमाउँदै गर्दै कुनै गाह्रो छैन। एउटा ल्यापटप हुनुपर्छ, त्यो अफिस भनेको एक ठाउँमा हुन्छ भन्ने पनि छैन, अफिस हजुरले जहाँ पनि लगेर सक्नुहुन्छ। त्यही अफिस भनेको हजुरको एउटा इन्टरनेट हुनु पऱ्यो, स्मार्टफोन अनि ल्यापटप भएपछि हजुरको त्यही अफिस हो होइन। ढुक्कसँगले हजुरले गर्नु सक्नुहुन्छ। त्यो बिचमा गर्दै गर्दै गएपछि हजुरलाई नआएको कुराहरू हामी जति छ नि यो टिममा आउने, यो बिजनेसमा लागेको एउटा टिम कमिटी भन्ने चाहिँ एकदम राम्रो छ क्या, एकदम एकदम हेल्पफुल छ क्या। एक अर्कामा सपोर्टिभ छौँ हामी होइन। नजाने कुराहरूलाई सट्टै मेसेज गर्नुहोस्, अनि हजुरहरूले मेसेज गरेपछि उहाँको टाइम सट्टै हेरेपछि उहाँहरूले हजुरलाई पनि रिप्लाई गर्नुहुन्छ, या त एकछिनमा त्यो हेरेपछि उहाँको समय मिले एकैछिनमा हजुरलाई कल पनि गर्नुहुन्छ, कल गरेर पनि हजुरलाई भन्नुहुन्छ। अनि त्यो मात्रै होइन कि यो बिजनेसमा त हामीले चाहिँ जस्तो नजाने कुराहरू भयो भने हामीले एउटा फेसबुकमा चाहिँ चाहे यो हजुरहरूलाई सेयरिङ गरेर पनि हजुरहरूलाई उहाँहरूले सिकाउनुहुन्छ कि सेयरिङ, इभेन सेयरिङ गरेर पनि यो यस्तो छ यो प्लेटफर्म चाहिँ है, एक आपसमा एकदम राम्रो छ यो कम्युनिटी। हजुरले पसिसकेपछि थाहा हुन्छ कि यसमा चाहिँ यो बिजनेस पसिसकेपछि एकदम राम्रो छ। अनि हामी चाहिँ, म चाहिँ अब अहिले चाहिँ माल्दिभ्सबाट होइन, कतिपय साथीभाइहरू नेपालमा हुनुहुन्छ, दाजुहरू दिदीहरू, कोही विदेशमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा अनि हजुरको यो न्युजिल्यान्ड सबै देशमा अब बसिराख्नुपर्छ। तर मैले यो बिजनेसमा चाहिँ उहाँहरूलाई चिनेर आएर पसेको पनि होइन त्यस्तो है, मैले उहाँहरूको रिल भिडियो हेरेर नै पसेको, किनभने एउटा प्रोडक्टिभ सामानहरू के बेच्नु नपर्ने भएपछि झन् सजिलो लाग्यो। अनि एउटा यसमा पस्न साथै एउटा लाइसेन्स पाउने भनेको चाहिँ त्यो भएर एकदम मलाई खुसी लागेर चाहिँ म पनि यो जोइन भएको है। त्यस्तै म जस्तै अब मैले त गर्नु सक्यो भने हजुरले गर्नु सक्नुहुन्न? इन्ट्रेस्ट गर्नुहोस् क्या, हजुरले पोजिटिभ माइन्ड लिएर आउनुहोस् है, अवश्य काम हुन्छ हजुर। अनि थालनी गर्नु सक्नुहुन्छ हजुरले जहाँबाट पनि, राम्रो छ यो बिजनेस है। अनि अरू पनि के भन्छु भने यसमा चाहिँ हामीलाई चाहिँ यो एकदम प्रोफेसनल चाहिँ चाहिँदैन क्या यो बिजनेसमा पस्नुलाई चाहिँ हजुरहरूलाई सजिलो छ क्या। हजुरले त्यही भन्यो नि, अब कोही कम्प्युटर जान्दिनँ भन्नुहुन्छ, कोही अब त्यो सर्टिफिकेट छैन, त्यसमा होइन, त्यसमा केही पनि चाहिने होइन, यसमा आएर सिक्ने हो। यसरी सबैजना पनि त्यसरी आएर पसेर सिकेर होइन, अनि अगाडि बढ्दै एकअर्कामा अनि बढ्नुभएको छ अगाडि। त्यस्तै हो यहाँ बिजनेसमा चाहिँ हामीलाई चाहिँ आएपछि हजुरहरूको एउटा भिडियो बेसमा एउटा ट्रेनिङ हुन्छ है, त्यो अनुसार अगाडि जाने, हामीले त्यसको फलो गर्नुपर्छ। हामीले यसमा यो कम्युनिटीलाई, यो बिजनेसलाई हामीले एउटा रेस्पेक्ट दिनुपर्छ, कुन चिजहरू गर्ने, कुन काम गर्ने, कुन नगर्ने भनेर त्यसरी हामीले हामीले गर्नुपर्छ, होइन? काम भनेको त्यस्तो हो, एकदम राम्रो छ है। अनि लास्टमा म फेरि भन्दैछु, जति पनि अहिले मेरो लाइभ हेरिराख्नु भएको छ या भरे पनि अब हेरिदिनुहुन्छ रिप्ले लाइभ, उहाँलाई पनि फेरि भन्छु म धेरै धेरै धन्यवाद, होइन? हो, यसरी नै सधैँभरि हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, होइन? त्यस्तै भन्दै अनि यो पस्नु लागि चाहिँ त्यही हो, मेरो पेजमा त्यहीँ पनि छ मेरो उयो वेबसाइटहरू त्यहाँ। अनि मेरो वेबसाइटको नाम चाहिँ छ, हजुरलाई भन्दैछु यहाँबाट पनि फुल वाच गरेर हेर्नुहोस्, www.dineshkatuwal.comमा चाहिँ हजुरले त्यहाँ गएर हजुरले चाहिँ इमेल र नाम राखेर सबमिट गर्नु सक्नुहुन्छ है त। ल, आजलाई मैले चाहिँ अब यति नै भन्दै म बिदा चाहन्छु। धन्यवाद सबैजनालाई, नमस्कार फेरि सबैजनालाई, बाई बाई।